के आमा आज नेपाली चलचित्र क्षेत्रमा ठुलो भिडन्त हुने भयो। सुपरस्टार नायक पल शाहको फिल्म आबाट आमाले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज आठौँ दिनसम्म आइपुग्दा कस्तो भइरहेको छ धमाका, कति कलेक्सन गर्न सफल भयो, विशेष गरी आजको दिनको भिडन्तमा पल शाहले बाजी मार्न सक्लान् कि नसक्लान्, के छ अवस्था एडभान्स बुकिङको, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी आजदेखि अरू दुईवटा धमाकेदार नेपाली फिल्महरू पनि हलमा लागिसकेका छन्। चलचित्र रमिताको पिरती र कुमारी, यी दुईवटै चलचित्रको अवस्था कस्तो छ एडभान्स बुकिङको, आज रिलिजको पहिलो दिनमा कति कति कलेक्सन गर्न सक्लान् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र आबाट आमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। या आमा हलमा रुँदा रुँदा दर्शकहरू बेहोस बनाएको छ चलचित्र आबाट आमाले भनेपछि यो फिल्ममा होइन कति पावर छ तपाईँहरू आफै बुझ्नुहोस्। यो फिल्मको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 3.5 करोड भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त, आज नयाँ फिल्महरू हलमा लागेका छन्, पल शाहको धमाका छ कि छैन हेरौँ है त एडभान्स बुकिङको भिडियो। त हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ है, काठमाडौँमा कस्तो छ धमाका आबाट आमाको। हेर्नुहोस् त, भक्तपुरमा 4वटा सो छ है नयाँ फिल्म आए पनि। ए आमा हल्का छ यार, शुक्रबार हो नि त होइन, भोलि हुन्छ असली धमाका त होइन, आज ठिकै छ यार। हल्का हेर्नु त, छाया सेन्टरमा नि हल्का, हल्का, सिटी स्क्वायरमा हल्का, ए आमा हल्का छ यार, मान्न पर्छ यार। ल हेर्नुहोस् है, हल्का, ठिकै छ। हिजोको जस्तो त अलि छैन है, हिजो बरु बिहिबार भयो भने राम्रो थियो है, हिजोको जस्तो अलि छैन, तर पनि ठिकै छ। फिल्मले आज पनि धमाका गर्छ। अन the spot ticket पनि त डेन्जर बिक्री हुन्छ नि त यार, के छ र होइन, चौका दिनेवाला बात हो कि यहाँ त। बुटोलमा हेरौँ, बुटोलमा 3टा रहेछ है। ओइ छ यार, छ, बुटोलमा पनि छ। ल हेर्नुहोस्, नेपालगञ्ज बागेश्वरीमा 3टा रहेछ है। हेर्नु त, ओहो बागेश्वरीमा किन घटेछ आज अलिकति, नयाँ फिल्म आएर घटाएछ कि। नारायणघाट, नारायणघाट आबाट आमा, ल हेर्नुहोस् है, नारायणघाटमा डेन्जर छ, तर अलिकति खाली देखेको छ। दिउँसोमा बवाल हुन्छ, बिहान बिहानै अब त्यति बवाल हुँदैन, तपाईँहरूलाई थाहै छ होइन, दिउँसो आएसँगै बवाल हुन्छ कि। जहिले पनि कहिलेबाट धमाका हुन्छ भन्दा 1 बजेबाट है, 1 बजेबाट धमाका हुन्छ है। ल हेर्नुहोस् है, यस्तो छ अवस्था। नारायणघाटमा पनि आगै बल्छ, आगो आँधी तुफान हुन्छ भन्दा फरक नपर्ला है। ल हेर्नुहोस्, ये आमा वान स्टेपमा हेर्नु त, ये आमा भनेको त हल्का खाली नै छ होइन, तर पनि ठिकै छ। दमौली, दमौली हिँड माया सँगसँगै रमाउली, हेर्नुहोस् है दमौलीमा हैट हल्का हल्का फुल्का हल्का। वीरगञ्ज, वीरगञ्जमा एउटा हुन्छ सधैँ होइन, तर बुकिङ भइदियो अझै खुसी लाग्थ्यो है। पोखरा, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस्तै छ अवस्था होइन। अब आजको दिनमा पनि एकदमै डेन्जर त हुँदैन, तर पनि आजको दिनमा पनि पल शाहले धमाका मचाउँछन्। लगभग लगभग 20-25 लाखको कलेक्सन आजको दिनमा पनि हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। र असली धमाका कहिले हुन्छ भन्दा भोलिको दिनमा हुन्छ। भोलि शनिबारको दिनमा आँधी तुफान आगो पटाका सबै हुन्छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र कुमारीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। कुमारी फिल्मलाई होइन धेरैजनाले सैयारासँग तुलना गरेका छन् कि, र म पनि कन्फ्युज हुन्छु यार, पोस्टर हेर्दाखेरि सैयारा हो कि कुमारी हो झ्याप्पै कन्फ्युज हुन्छु कि म भन्न पनि। पोस्टरको डिजाइनहरू लगभग लगभग त्यस्तै तरिकाले गरिएको छ र फिल्मको कन्टेन्ट एकदमै पावरफुल होला जस्तो लागेको छ। किन भन्दा दिनेश राउत भनेको चानचुन निर्देशक होइनन् यार, जसले चाहिँ पुजार सार्की जस्तो धमाकेदार फिल्म बनाएका थिए। पुजार सार्की जस्तो धमाकेदार फिल्म बनाउने दिनेश राउतले कुमारी बनाएका छन्। अब नयाँ नयाँ कलाकारहरू लिएर आएका छन् कि यदि कन्टेन्ट पावरफुल छ भने नयाँ कलाकारहरू आए पनि फाट्छ, पक्का पक्की फाट्छ। अब आज रिलिजको पहिलो दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ हेरौँ है त। ल हेर्नुहोस् है, कुमारी हल्का हल्का फुल्का रातो रहेछ यार।
हल्का हल्का। कुमारी, ल हेर्नुहोस् है कुमारी सिटी स्क्वायरतिर कस्तो छ हो? हल्का, ए आमा सिटी स्क्वायरतिर हल्का रहेछ है। सिभिल मल ए छ यार, छ छ छ छ छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् लाबिम, ए आमा लाबिममा त ए आमा के हो यार, ए डेन्जर छ त यार कुमारीको त, के हो यार, डेन्जर हान्ला जस्तो छ, मार्रा हान्ला जस्तो छ यार कुमारीले नि यार, होइन? बुटोलमा हेरौँ त, बुटोलमा 8 बजेको खाली खाली छ है। अब 2 बजेको नि खाली खाली छ, बेलुकाको पनि खाली खाली छ है। बुटोलमा देखेन। नेपालगञ्जमा, ओइ नेपालगञ्जमा 5वटा सोच, हाइट के हो यार, हाइट रेन्जर हो यार। नारायणघाटमा कस्तो छ हेरौँ त, नारायणघाटमा, नारायणघाटमा हल्का। अब यो फिल्मको पनि वर्ड अफ माउथ डेन्जर आउला जस्तो छ है। नयाँ नयाँ कलाकारहरू लिएर होइन लभ स्टोरी फिल्म बनाएका छन् अब दिनेश राउतले होइन, बबाल होला जस्तो लागेको छ कि मलाई। त्यसै गरी बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर ल हेर्नुहोस्, ल हेर्नुहोस्, नाइट हल्का जे सोच चाहिँ राम्रै पाएको रहेछ है। दमौली ल हेर्नुहोस्, हिटहरी ल हेर्नुहोस्, हाइट ल हेर्नुहोस् है, ठिकै छ होइन, के नै गर्न सकिन्छ र होइन, ठिकै छ। पोखरामा पनि अब हल्का फुल्का छ होइन, यस्तै यस्तै छ अवस्था है। अब आजको दिनमा फिल्मले लगभग लगभग 10-15 लाखको कलेक्सन चाहिँ गर्छ होला। यदि वर्ड अफ माउथ बबाल आयो भने भोलिदेखि फेरि कुमारी फिल्मले पनि धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ है। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र रमिताको पिरतीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। धीरज मगर र आना शर्मा, धीरज मगर र आना शर्माको फिल्म रमिताको पिरतीको एडभान्स बुकिङको अवस्था कस्तो छ हेरौँ है त पहिला। ल हेर्नुहोस् है, रमिताको पिरती भक्तपुरमा हल्का यो फिल्मलाई पनि लगभग लगभग सोच ठिकठाकको दिएको छ है, एकदमै हेला गरेको छैन कुनै पनि फिल्मलाई, हलवालाहरूले राम्रै सोच दिएका छन्। अब होइन फिल्मले अब पिकअप कुन किसिमले लिन्छ त्यही किसिमले चाहिँ हलमा सोच बढ्छ घट्छ अथवा के हुन्छ त्यो त हेर्न बाँकी नै छ होइन। जस अहिलेसम्म यो फिल्मलाई पनि हेला गरेको छैन, राम्रै छ र फिल्मको कन्टेन्ट पनि पावरफुलै होला जस्तो छ है। अब धीरज मगर आना शर्मा आएका छन् मैदानमा होइन भिड्नका लागि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, लाबिम खाली खाली छ, खाली त है। यसको भन्दा कुमारीको अलिकति राम्रो देखिएको छ बरु है। बुटोल, बुटोलमा दुईटा रहेछ है। ल हेर्नुहोस् है, यस्तै यस्तै छ होइन बुटोलमा पनि। नेपालगञ्ज, नेपालगञ्जमा जम्मा दुईटा रहेछ है। उता कुमारीलाई 5वटा दिएको छ। नारायणघाट, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, बिर्तामोड, दमौली, ल हेर्नुहोस् है, ल हेर्नुहोस् दमौली।
इटहरीमा जम्मा एउटा रहेछ है। ल हेर्नुहोस् यस्तै छ अवस्था। बुकिङ त खासै देखेन है यो फिल्मको। अब अन the spot अलिकति राम्रो टिकट गयो भने गयो होइन। अब हेर्नै पर्छ यो फिल्मको भविष्य कस्तो हुन्छ भनेर। बरु कुमारीले राम्रो गरेको रहेछ, रमिताको पिरतीले चाहिँ त्यति बवाल गर्न नसकेको अवस्था देखेको छ। यदि वर्ड अफ माउथ डेन्जर आयो भने यो फिल्मले पनि फेरि फाट्छ है। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। अब आजको दिनमा फिल्मले त्यही हो 8-10 लाखको कलेक्सन गर्ला होइन। हेरौँ अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ। दर्शक नै भगवान् हुने यार, दर्शकले फिल्म मन पराएपछि सकियो कि। आजको दिनको भिडन्तमा कसले बाजी मार्छ बेलुकासम्म थाहा हुन्छ। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन परे पनि भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।